उपराष्ट्रपति रामसहायप्रसाद यादवले मुलुकलाई वातावरणमैत्री र प्रविधिमैत्री दिशामा अघि बढाउने हरित ऊर्जामा आधारित सवारी साधनको प्रवद्र्धन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाडा अटो सो 2026को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले नेपाल जस्तो विकासशील मुलुकका लागि अन्तर्राष्ट्रिय स्तरको सवारी प्रदर्शनको महत्व बहुआयामिक रहेको बताउनुभयो। उहाँले यस्ता प्रदर्शनीले उपभोक्तालाई बजारमा आएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधा तथा वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिन सहयोग पुग्ने बताउनुभयो। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोत रहेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले यस क्षेत्रले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हजारौं युवालाई रोजगारी र प्राविधिक सिप प्रदान गरिरहेको बताउनुभयो। विद्युतीय सवारी साधनको व्यापक प्रयोगले पेट्रोलियम पदार्थको परनिर्भरता घटाउँदै मुलुकको व्यापार घटी कम गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। साथै कार्बन उत्सर्जन न्यूनीकरण, सहरी वायु प्रदूषण नियन्त्रण र जलवायु परिवर्तनका चुनौती सामना पनि विद्युतीय सवारी निर्णायक बन्न सक्ने उहाँले बताउनुभयो। वातावरण संरक्षण र दिगो विकासका लागि विद्युतीय सवारीलाई केवल विकल्पका रूपमा नभई राष्ट्रिय प्राथमिकताका रूपमा अघि बढाउनु पर्नेमा उपराष्ट्रपति यादवले जोड दिनुभयो।
सहकार्यको वातावरण निर्माण गर्दै उपभोक्ता, उद्योगपति, प्रविधि विकासकर्ता र नीति निर्माताबीच प्रत्यक्ष संवाद, समन्वय र सहकार्यको सुदृढ वातावरण निर्माण गर्न सक्नुपर्दछ। नेपाल जस्तो विकासशील देशका लागि यस प्रकारको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको महत्त्व अत्यन्त उच्च र बहुआयामिक छ। यस प्रदर्शनीले उपभोक्ताहरूलाई बजारमा भित्रिएका नयाँ प्रविधि, इन्धन दक्षता, सुरक्षा सुविधाहरू र वातावरणीय प्रभावबारे प्रत्यक्ष जानकारी लिने र तुलनात्मक अध्ययन गरी सही निर्णय लिने अवसर प्रदान गर्ने विश्वास लिएको छ। नयाँ सोच, आधुनिक ग्यारेज, सेवा केन्द्र र अटोटेक स्टार्टअपहरूलाई प्रोत्साहन गर्दै मुलुकभित्रै उद्यमशीलताको नयाँ लहर सिर्जना गर्न यस नाडा अटो सोले योगदान पुर्याउन सकोस्। अटोमोबाइल क्षेत्र नेपालको राजस्व सङ्कलनको प्रमुख स्रोतहरूमध्ये एक हो। साथै यस क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरै युवालाई रोजगारी, तालिम र प्राविधिक कौशल प्रदान गरी देशमै आत्मनिर्भर बन्ने आधार तयार पारेको छ। वातावरण संरक्षण र आर्थिक समृद्धिबीच सन्तुलन कायम गर्न हरित ऊर्जाको उत्पादन बढाउनु र यसको अधिकतम उपयोग गर्नु आजको अनिवार्य आवश्यकता बनेको छ। हाम्रो देश नेपाल जलस्रोतमा धनी छ र हामी जलविद्युत उत्पादनमा तीव्र गतिमा अघि बढिरहेका छौँ। यस्तो अवस्थामा इन्धन, पेट्रोल, डिजेल आयातमा अर्बौं रुपैयाँ बाहिरिने स्थिति अन्त्य गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउनु नै सबैभन्दा बुद्धिमानी र दिगो उपाय हो। विद्युतीय सवारी साधनको व्यापक प्रयोगले इन्धन आयातमा हुने निर्भरता घटाई मुलुकको व्यापार घाटा कम गर्न प्रत्यक्ष सहयोग पुर्याउँछ।
कार्यक्रममा बोल्दै नेपाल अटोमोबाइल्स एसोसिएसन नाडाका अध्यक्ष सुरेन्द्र उप्रेतीले अटोमोबाइल क्षेत्र केवल सवारी साधनको व्यापारमा मात्र सीमित नरही उद्योग, ब्याङ्किङ, बिमा, रोजगारी र राजस्वसँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण क्षेत्र भएको बताउनुभयो। उहाँले करको दर तथा नीतिहरूमा पटक पटक हुने परिवर्तनले व्यवसायीलाई दीर्घकालीन योजना बनाउन कठिन भएको उल्लेख गर्दै नीतिगत स्थिरताको माग गर्नुभयो। अध्यक्ष उप्रेतीले विद्युतीय सवारी साधनको बढ्दो प्रयोगले नेपालका लागि नयाँ अवसर सिर्जना गरेको बताउँदै नेपालमै एसेम्बल भइरहेको सवारी साधन र यसको स्थायित्वका लागि कम्पोनेन्ट उद्योगको स्थापनामा जोड दिनुभयो।
अब अहिले मुलुक चाहिँ नि एउटा भनौँ अर्थतन्त्र एकदम चुनौती घडीमा छ। सबै साथीहरूलाई थाहा भएकै कुराहरू हो। हामी सबैले एउटा चुनौती भोगिरहेछौँ, होइन? एउटा चाहिँ बजार शिथिल छ, समग्र माग बढ्न सकेको छैन।
त्यस हुनाले उद्योग व्यवसायहरू पनि सञ्चालनमा कठिन भइरहेको छ, व्यवसायीहरू पनि कठिन अवस्थामा छ। र अर्को कुरा चाहिँ नि व्यवसायीको मनोबल चाहिँ नि भन्नुपर्दाखेरि इतिहासकै उसमा चाहिँ एकदमै सबभन्दा कमजोर अवस्थामा, एकदम मनस्थिति चाहिँ नि बिग्रेको अवस्थामा छ। मैले चाहिँ झन्डै यो 36 वर्षको आफ्नो व्यावसायिक यात्रामा आफूले हेर्दाखेरि यस्तो किसिमको समय चाहिँ देखेको छुइनँ। र नयाँ सरकार आएको छ, सरकारले चाहिँ नि जुन अर्थतन्त्रलाई अगाडि बढाउँछु भनेर प्रतिबद्धताहरू गरेको अवस्थाहरू छ र चाहिँ नि यसमा चाहिँ नि जुन के अरे 5 देखि 7 वर्षमा चाहिँ नि $3000 को चाहिँ नि हाम्रो प्रति व्यक्ति आए चाहिँ नि $100 बिलियन को इकोनोमीको कुरा र त्यस्तै चाहिँ 12 लाखलाई रोजगारी दिने सरकारले कुरा गरिरहेको छ। तर सरकारले चाहिँ नि बजेटबाट घोषणा त गर्यो, तर ती कामहरू चाहिँ नि अगाडि बढाएनन् कि त्यसमा चाहिँ रणनीति के लिए, प्लानिङ खै, पोलिसी खै, स्ट्राटेजी कहाँ छ भन्ने कुरा चाहिँ नि आउँछ। निश्चय पनि नेपालको चाहिँ नि अर्थतन्त्रलाई रिइन्जिनियरिङ गर्नुपर्ने अवस्थाहरू चाहिँ नि भएको जस्तो मलाई लाग्छ। त्यस हुनाले रिइन्जिनियरिङको लागि सबैले सोच्नुपर्ने जस्तो मलाई लाग्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीको मनोबल पछिल्लो 36 वर्षकै सबैभन्दा कमजोर बिन्दुमा पुगेको बताउनुभयो। उहाँले नयाँ सरकारले बजेटको प्रतिबद्धता अनुसार व्यवहारमा काम गर्न नसकेको टिप्पणी गर्नुभयो। अध्यक्ष श्रेष्ठले अटोमोबाइल क्षेत्रमा गत आर्थिक वर्ष 1 खर्ब 6 अर्बको आयात भएको तथ्याङ्क प्रस्तुत गर्दै सो आयातबाट राज्यले 81 अर्बको सङ्कलन गरेको उल्लेख गर्दै यति ठूलो राजस्व दिने क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले बन्द रहेको उद्योग खोल्ने तदारुकता देखाउँदै दशकौंसम्म बन्द उद्योग खोल्दै गर्दा चलिरहेको उद्योगको अवस्था के छ भन्नेमा ध्यान नदिएको गुनासो गर्नुभयो।
छैन। यो उद्योग, व्यापार, ब्याङ्किङ, बिमा, रोजगारी र राजस्वसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। अटोमोबाइल क्षेत्रमा ठूलो लगानी छ। यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौं, 10 लाखभन्दा बढी रोजगारी सृजना गरेको छ। राज्यको राजस्वमा 90 अर्बभन्दा बढी योगदान दिँदै आएको यहाँहरूलाई अवगत नै छ। त्यसैले अटोमोबाइल क्षेत्रलाई केवल राजस्वको स्रोतको रूपमा होइन, आर्थिक गतिविधि विस्तार गर्ने महत्त्वपूर्ण साझेदारको रूपमा राज्यले हेर्नुपर्छ। यस्तै व्यवसायमा दीर्घकालीन लगानीका लागि नीतिगत स्थिरता अत्यन्त आवश्यक छ। करका दर नीतिमा पटक पटक हुने परिवर्तनले व्यवसायीलाई दीर्घकालीन योजना बनाउन कठिन हुन्छ।
मंगलबारदेखि सुरु भएको अटो सो 14 भदौसम्म 6 दिन सञ्चालन हुने अटो सो अटोमोबाइल्स सम्बन्धी नीतिगत बहस, लगानी, अटो बीमा, सडक पूर्वाधार, सरकारी नीति तथा सवारी साधनको बढ्दो आगमन र रोजगारीको विषयमा विशेष छलफल हुने नाटोले जनाएको छ।